आइजिजिएफले एउटा इन्क्वायरी गरेको थियो, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, अनि उहाँको रिक्वेस्टमा, पिपल्स फोरमको रिक्वेस्टमा। अनि त्यो जब हामीले यहाँको तथ्य कुराहरू देखायौँ, यहाँको पाइप लथालिङ्गै राखेको, हाइड्रेन्ट नबनाएको, पाइप नजोडेको होइन, अनि यहाँ पानी यहाँ एउटा ट्याङ्क बनाएको रहेछ, सायद त्यो रिजर्भ ट्याङ्क होला, त्यो ट्याङ्कमा पानी छैन, रित्तो छ है। अघि त्यसको पनि हामीले भिडियो भाइरल गरेको थियौँ, अनि अहिले पनि त्यो भिडियोहरू हामी भाइरल गर्छौँ, त्यो हामी तपाईँहरूलाई सार्वजनिक सञ्जाल मार्फत जनतालाई बताइदिन्छौँ। अनि विशेष यहाँ घुमको अवस्था के हो भन्दाखेरि चाहिँ यहाँ अहिलेसम्म 3 वर्ष भइसक्यो, 3.5 वर्ष भइसक्यो, तर पाइप पनि जोडेको छैन, हाइड्रेन्ट बनाएको छैन होइन। सोर्स कता के हो अत्तो पत्तो छैन यहाँको मानिसहरूलाई होइन। पहिला कहाँको सोर्स भनेको थियो, पछि कहाँ लग्यो सोर्स, न कमिटी गठन गर्यो, न गाउँको मान्छेलाई नै बोलाएर घुमायो। यो प्रकारको लथालिङ्गै, अनि को आएर कहाँबाट गर्यो भन्छ, के भन्छ है। अनि यो विषयमा चाहिँ जिटिएको पिएचई डिपार्टमेन्टको सभासद उहाँले भन्नुहुँदै थियो, अब यो जग्गाको कुराहरूलाई अनि यहाँ जग्गामा म 1 महिना बाद 2 महिना बादमा पानी दिन्छु, अब त्यो पाइप भइहाल्छ, जब पानी नै आएको छैन भने पाइप किन बिछाउनु भन्ने कुराहरू थियो। अनि यो विषयमा चाहिँ हामीले भन्दा ज्यादा चाहिँ यहाँ गाउँवासीहरू हुनुहुन्छ, अनि उहाँहरूले नै तपाईँलाई स्पष्टीकरण दिनुहुन्छ। अनि गाउँवासीलाई लगेर हामी हिमाली फल्सको है, हिमा फल्सको सोर्समा पनि हामी जान्छौँ, अनि त्यो ट्याङ्क पनि हामी हेर्छौँ जहाँ चाहिँ पानी आउँदैछ भनेको छ, अनि त्यो गाउँकोले पानी पाउँदैछ भनेको छ नि त होइन। अनि त्यो जग्गामा पनि हामी जान्छौँ, अनि त्यो गाउँवासीले नै बताइदिनुहोस् न के हो खास चाहिँ एक्चुअल कुरा चाहिँ के हो।
नमस्कार, म घुमजङ्गमा पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट अनर क्याप्टेन वाङदी अल्मो। र अस्ति हामीले एउटा यो जेजिएम जल जीवन मिसनको बारेमा अलिकति हामीले यहाँ भिडियो भाइरल गरेको थियौँ। त्यसमा प्रतिक्रिया उहाँ हाम्रो सभासदज्यू ब्लोनज्यूले हामीलाई कुछ भन्नुभएको थियो। उहाँले भन्छ अब पत्रचार गर्छु, म सबैलाई बोलाएर गर्छु, के न के गर्छु भनेको छ। तर एनिवे त्यसो नभन्नु पनि उहाँले जब हामीले भाइरल गर्यो भिडियो यहाँबाट अस्ति जेजिएमको जल जीवन मिसनको, तब मात्र उहाँले के सभासदज्यूले चाहिँ यो उनलाई एउटा इन्टरभ्यू बसेको थियो, उहाँले कहाँबाट बोलाउनु भयो कुनै इन्टरभ्यू त्यो म थाहा छैन होइन, आँखा छोलेको कुनै के भन्ने। त एनिवे त्यो उसको त्यो पर्सनल कुरा। त त्योभन्दा पहिला चाहिँ उहाँ चाहिँ कहाँ थियो, म चाहिँ यो प्रश्न गर्न चाहन्छु उहाँलाई। जब भिडियो भाइरल भयो तब उसले यो सबै कुरा भन्दैछ, मलाई सोध्नु पर्थ्यो, कुनै के सोध्नु पर्थ्यो, अब सोध्नु किन पर्यो? योभन्दा पहिला घुमजङ्गला पिपल्स अर्गनाइजेसनले सार्वजनिक गरेकै हामीले त्यो भिडियो उहाँले हेरे कि हेरे, अब उहाँले त हेर्ने इच्छा छैन, यस्तो भिडियो म हेर्दिनँ भन्दैछ। उहाँ त बहुत ठुलो मान्छे हुनुहुन्छ उहाँ त होइन, हामी एउटा सानो मान्छे हो होइन, हामी गाउँको बस्यो, मलाई यो मतलब थिएन। हेर्नुहोस् है, म गाउँको पनि होइन, म म्युनिसिपालिटी एरियाको। र सबैले हामी घुमजङ्गला पिपल्स अर्गनाइजेसन हामी एउटा सोसल एक्टिभिटिजमा हो, यसमा हामी बोलिरहन्छौँ। त यो हाम्रो भिडियो चाहिँ उहाँले हेर्नु पनि हुँदैन अरे, अब उहाँलाई मतलब पनि छैन अरे, मतलब छैन होला उहाँलाई, किन उहाँलाई पानी पाइरहेछ होला, सब कुछ पाइरहेछ, उहाँलाई सुविधा सबै छ। त गाउँलाई सुविधा छैन यहाँनिर। अब गाउँको सुविधा के छ? पानी दो मर्ने बेलामा मान्छे एक गिलास पानी दिउनु, एक चम्ची पानी दिउनु भन्छ। त्यस्तो पानी घोटाला गर्ने मान्छेहरू माथि भगवानले उहाँहरूलाई माफ गर्दैन है। म त यो भन्न चाहन्छु, कलियुग हो यो। अहिले तपाईँले त्यो भोग्नु पर्दैन, तपाईँको नानीले भोग्नुपर्छ त्यो, जसले पनि यो घोटाला गरेछ, करप्सन गरेछ यसमा। र यो भन्दै म यो भन्छु, हाम्रो यो घुम खासमा
नमस्कार, म भागपयल, म घुम खासमा बस्नेको म पुरानो सभापति गर्थेँ म। मेरो दौरानमा यहाँ जो उहाँले भन्नुहुँदैछ कि अहिले हाम्रो गाउँकोबाट एनओसी दिएन अरे पाइप लानु लागि होइन। पानी त हामीले एनओसी किन दिएन भन्ने कारण चाहिँ यत्रो मेरो गाउँमा 100 भन्दा ज्यादा घर छ, त्यसमा पाइप छ 100 भन्दा ज्यादा त्यो आधा इन्चको। त्यो मेरो घरबाट जाँदा चाहिँ 100 वटा पाइप लानु त म दिनु सक्दिनँ नि। म एउटा दुईवटा जीआई पाइप लाँदा त म दिनु सक्छु, तर त्यो हजारवटा के अरे 100 वटा पाइप लानु म दिनु सक्दिनँ नि। म पनि त मेरो गरिब मान्छे, हामी जमिनमा केही खेतीपाती गर्नुपर्छ, केही गर्नुपर्छ। मैले भने त्यही भनेर तपाईँलाई म एकखेप भन्नु पनि आएको थियो, सब उसको घरमा पनि आउनु भएको थियो। हामीलाई त्यो पाइप हामीलाई चाहिएन, हामीलाई जीआई पाइप दिनुहोस् र त्यो हामीलाई डिस्टेन्स टाढो पर्यो र तपाईँले चाहिँ हामीलाई स्कुलमा हामीले के अरे स्कुलमाबाट एनओसी लिनुहोस्, स्कुलबाट एनओसी दिएपछि त्यहाँ बनाइन्छु भनेको थियो उहाँले पनि होइन। तपाईँले त्यहाँ बनाइन्छु, त्यहाँ बनाएपछि स्कुललाई पनि एक पोइन्ट दिनुपर्छ भनेर भने उहाँले नै कुरा गर्नुभएको थियो। तर उहाँ आजसम्म पनि कुनै दिन पनि हामीसँग सल्लाह गर्नु पनि आएन, गाउँवासीलाई भन्नु पनि केही आएन। अब अब त्यति बेला
अनि होइन, सुन्नुहोस् न, तपाईँहरूको यो जुन प्रकारले यो जुन जल जीवन मिसन गाउँमा प्रोजेक्ट आयो है, त्यो विषयमा तपाईँहरूलाई पहिला के जानकारी थियो?
हजुर हामीलाई केही जानकारी थिएन भन्यो कि हामीलाई यो अब जलजीवनको पानी आउँदैछ, यो खोङखोलाबाट आउँदैछ भन्यो, हामीलाई खोङखोलाबाट आउँदैछ भनेर।
मैले फुटाउनु
र हाम्रै गाउँमा शिलान्यास पनि भयो।
अनि त होइन, यस्तो न, जल जीवन मिसनको जब काम गाउँमा हुन्छ भने गाउँको मान्छेलाई एकदमै यसको जानकारी हुनुपर्छ, किनकि जब यो काम गरिन्छ भने यसको काम कम्प्लिसन भएपछि चाहिँ तपाईँको उहाँहरूले प्रत्येक घरबाट आधार कार्ड उठाउँछ होइन?
हजुर
अनि यो गाउँबाट पनि के आधार कार्ड उठाइएको उठाएको छैन भने चाहिँ कामै भएको छैन यो गाउँमा, होइन?
आजसम्म उठाउनु कामै भएको छैन,
भनिसकेपछि चाहिँ जुन प्रकारले गाउँमा एउटा कमिटी बनाउनु पर्ने थियो, त्यो कमिटीहरू यिनीहरूले बनाएर एउटा तपाईँहरूलाई राखेर, गाउँको मान्छेलाई राखेर कस्तो प्रकारले काम गर्नुपर्छ भन्ने केही जुन यो कन्ट्र्याक्टर्सहरूले तपाईँहरूलाई समाजहरूलाई के बोलाएर इन्फर्मेसन गर्यो?
केही गर्नु भएको छैन।
केही हामीलाई केही थाहै छैन। एकचोटि उहाँहरूले काम सुरु गर्यो, हामीलाई केही पनि विषयमा थाहा छैन।
यहाँ
ट्याङ्की कहाँ राख्नुपर्ने, हाइड्रेन्ट कहाँ राख्नुपर्ने, ट्याङ्क कहाँ बनाउनु पर्ने, सोर्स कहाँबाट ल्याउनु पर्ने, यो विषयमा तपाईँहरूले के जानकारी गरायो?
हामीलाई केही गराएको छैन। उहाँले भन्नुभयो कि हाम्रो उसको पार्टी चाहिँ दुई तिनजना केटाहरू उसकोसँग हिँड्थ्यो, उनीहरूले भन्यो तपाईँले कमिटी भन्ने कोही जरुरत पनि छैन भन्यो, हामी हेर्छौँ भन्यो, हामीले नै गर्छौँ भन्यो, उनीहरूले हेर्छु भनेको थियो होइन। मैले मान्छेको कमिटी बनाउँदा पनि उनीहरूले पनि कमिटी बनाउनु कोही जरुरत छैन, यो काम चाहिँ हामीले हो, हामीले गर्छौँ भन्यो होइन। हामीले कमिटी बनाएको त राम्रो हुन्थ्यो होला, तर उनीहरूको पार्टीले हामीलाई कमिटी बनाउनु दिएन, हो के भन्नुहोस् त होइन। कमिटी बनाउनु दिएन हामीलाई। यत्रो गाउँको मान्छे छ, मेरो सबुत छ होइन, यहाँ लेडिजहरू छ, एउटा छ त्यहाँ उसमा
हजुर।
यो बिना सल्लाह बनाए।
भएको मान्छेहरू छ होइन। म किन झुट बोल्नु, म बुढो मान्छे भएर म त गाउँको लागि नै एउटा राम्रो डेभलप होस् भनेर मैले।